여러분 안녕하세요। नमस्कार। म तपाईहरुलाई आज मेरो यो कोरियन ग्रामर क्लासको मेरो यो तेस्रो चौथो कति क्लास भयो, म तपाईहरुलाई यसमा आज नाउन प्लस एस भन्ने विषयमा रहेर केही जानकारीहरू दिनेछु है त। यसमा चाहिँ हामी झुक्किनु एउटा कारण के छ भन्दा नाउन प्लस एस र नाउन प्लस ए जुन मैले तपाईहरुलाई अस्तिको क्लासमा पढाइसकेको छु त्यसमा र यसमा चाहिँ अलिकति झुक्किन सक्छौँ। किन भन्दा नाउन प्लस एले पनि मा भन्ने शब्द जनाउँछ, मा भन्ने अर्थ दिन्छ र नाउन प्लस एस भन्नेले पनि मा भन्ने शब्द दिन्छ। तर यसले चाहिँ अरू एक दुईटा एक्स्ट्रा अर्थ पनि दिने गर्दछ है त। अब इक्जाममा हाम्रो तपाईको सँगै अब ए र एस भनेर तपाईको क्लुमा आइदिएला अनि माथिपट्टि सेन्टेन्स दिएला, ए पनि मिल्ला जस्तो छ एस पनि मिल्ला जस्तो छ, त्यस्तो झुक्क्याउने कन्डिसनहरू दिन्छ। त्यसमा चाहिँ अब हामी क्लियर भएर कसरी चाहिँ हामी इक्जाममा चाहिँ सफल हुने, त्यसको लागि चाहिँ एस र ए को चाहिँ डिफ्रेन्ट एकदम जान्न जरुरी छ। त्यसको लागि आज म तपाईहरुलाई एसको के छ त युज गर्ने तरिका, यसको अर्थ कहाँ कसरी लाग्छ त्यो जानकारी दिनेछु। र अर्को क्लासमा चाहिँ नाउन प्लस ए र नाउन प्लस एसको डिफ्रेन्ट कहीँ कतै गरी कसरी झुक्क्याएर आए पनि हामी नझुक्किने, त्यो चाहिँ के छ त्यसको सेक्रेट रिजनहरू, कसरी चाहिँ हामी त्यसलाई सिक्न सक्छौँ त्यो विषयमा रहेर म तपाईहरुलाई अर्को भिडियो बनाउँछु। आजलाई चाहिँ म तपाईहरुलाई नाउन प्लस एस अन्ली यसमा मात्रै रहेर भिडियो बनाउँछु। अर्को क्लासमा चाहिँ तपाईहरुले विस्तृत रूपमा अघिल्लो क्लासमा पढ्नुभएको ए नाउन प्लस ए र नाउन प्लस एस यसको आज पढाएको पनि तपाईहरुले प्लस पाउनुहुन्छ र ए अस्ति पढाएको पनि प्लस पाउनुहुन्छ र त्यसमा रहेर म डिफ्रेन्ट कहाँ चाहिँ ए प्रयोग गर्ने, कहाँ चाहिँ एस प्रयोग गर्ने, कहाँ चाहिँ एसको ठाउँमा एले पनि काम गर्छ, कहाँ चाहिँ ए को ठाउँमा एसले पनि काम गर्छ, यो चाहिँ म तपाईहरुलाई एकदम जानकारी दिनेछु है त, तपाईहरु नझुक्किने तरिकाले। आजलाई चाहिँ म तपाईहरुलाई नाउन प्लस एस जसले चाहिँ मादेखि बाट यिनीहरू कुराहरूलाई चाहिँ अर्थ लगाउँछ, यसको अर्थ चाहिँ यो हुन्छ सेन्टेन्समा। तपाईहरुलाई म यसको भिडियो बनाउने छु आज चाहिँ है त, यसको बारेमा जानकारी दिएर। ल आजको टपिक छ हाम्रो noun plus S, noun plus S। अब तपाईहरुलाई यसलाई नेपालीमा ठ्याक्कै मैले नलेखिकन तपाईहरु ठ्याक्क बुझ्नुहोस् है। म तपाईहरुलाई एउटा उदाहरण नै लेखिदिन्छु, म नेपालीमै लेखिदिन्छु। म घरमा पढ्छु। ल म घरमा पढ्छु। अब यसलाई मैले केही गरेको छैन अरू, म घर हो, म छु, घर छ, पढ्छु, यति तिनवटा शब्द छ। मा भन्ने शब्द छ, हामीले मा भन्नको लागि ए भन्न मिल्छ भनेर हामीले पढिसक्यौँ। त्यही त अब झुक्किने रिजन के आयो त, अब घरमा पढ्छु मा छ, अब ए लगाइदिँदा भयो नि त, त्यसो हो भने त होइन त, किन यहाँ हामीले ए भनेको त मा हो पढेको छ, त्यही भएर सेन्टेन्समा मा देख्ने बित्तिकै हामीले ए लगाउँदा भयो, अथवा सेन्टेन्समा ए भन्ने शब्द छ यसको अर्थ मा भन्ने हामीले बुझ्न सक्ने भयो। तर अब यसमा ए र एस कसरी हामीले छुट्याउने त, यसमा ए लाउन मिल्दैन भनेर कसरी थाहा पाउने त, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है त। जस्तो यो कुनै पनि नाउनको पछाडि तपाईँको मा छ नेपालीमा होइन, यसरी मा छ, तर यहाँ पछाडिपट्टि केही काम हुन्छ, त्यो नाउनको पछाडिपट्टि केही काम भइरहेछ, त्यो सेन्टेन्समा त्यो नाउनमै तपाईँको टुङ्गेको छैन सेन्टेन्स, त्यहाँ चाहिँ पछाडिपट्टि अरू एक्स्ट्रा काम भइरहेको छ, त्यसलाई टेकेर भने चाहिँ एस भन्ने जोड्नु पर्दछ। एमा चाहिँ तपाईँको यो घरमा भनेर घरमा छ, तर त्यहाँ केही पनि काम हुँदैन। जस्तो अब यसैमा सेन्टेन्स अर्को लेखौँ, म घरमा छु, यहाँ कुनै काम हुन्छ? हुँदैन। घरमा छु भनेपछि सक्यो, यहाँ कुनै कामै हुँदैन। यसमा चाहिँ म घरमा पढ्छु भन्दा म घरमा के गर्छु त? गर्छु, के गर्छु? पढ्छु। हो, यसको डिफ्रेन्टै यही हो, यसमा कुनै पनि काम हुँदैन, यसमा चाहिँ काम हुन्छ। काम हुनेमा चाहिँ एस, काम नहुनेमा चाहिँ ए, नहुनेमा ए, यसरी लाउनु पर्यो, यसरी बुझ्नु पर्यो। अब म घरमा पढ्छु भन्दा छनन छिपेछ खोङ्बो हामीले त, म घरमा पढ्छु, यसको यो भयो।
अब यसको के हुन्छ त? म घरमा छु भन्दा 저는 집에 있어요। सेन्टेन्सले झुक्क्याएन त? झुक्क्यायो नि। दुइटैमा मा छ तर लाउने तरिकै फरक छ। यसमा काम भयो एस लाग्यो, यसमा काम भएन ए लाग्यो। हो, यसको डिफ्रेन्स चाहिँ एकदम तपाईँहरूले बुझ्नु जरुरी छ है। आजलाई चाहिँ मैले तपाईँहरूलाई घरमा पढ्छु भन्नेमा टेकेर तपाईँहरूलाई पढाउँछु। आज चाहिँ म घरमा छु, यसमा ए को प्रयोग म गर्दिनँ है त। तपाईँहरूलाई अब म अन्ली एस मात्रै पढाउँछु। तपाईँहरूलाई मैले डिफ्रेन्ट मात्रै देखाइदिएको, यसरी झुक्किन सक्नुहुन्छ, त्यही भएर चाहिँ बुझ्नु जरुरी छ। अर्को भिडियो पनि तपाईँहरूले अनिवार्य रूपमा हेर्नुपर्छ है त यसको लागि। ल, आज म यो नाउन प्लस एसको बारेमा मात्रै पढाउँछु है त। अर्को तपाईँको कुनै पनि यसले चाहिँ भनौँ न दूरीलाई पनि जनाउँछ है त। जस्तो घरदेखि अफिससम्म, अफिसदेखि घरसम्म, मेरो घरदेखि गर्लफ्रेन्डको घर 10 मिनटको दूरी हो। ल, मेरो घरदेखि गर्लफ्रेन्डको घर चाहिँ जम्मा 10 मिनटको दूरी हो। अब यसलाई त्यसो हो भने देखि आयो नि त, होइन त? अब देखिमा पनि हामीले एस लगाउन सक्ने भयो भनेको यो सेन्टेन्समा पनि एसको प्रयोग हुन्छ, जसमा चाहिँ मा छैन, नेपालीमा मा छैन, तर यसमा चाहिँ देखि छ, यसमा पनि हामीले एसको प्रयोग गर्न सक्छौँ है त। म तपाईँहरूलाई लगाएर देखाइदिन्छु। छे छिब एस छिब एस यहाँ आइसक्यो है त। मेरो घरदेखि छे छिब एस यजा छिङ्गु छिपकाजी। अब यो यसमा अर्को एउटा प्लस पोइन्ट छ, सिपुन खरियो, सिपुन खरियो। अब यसमा तपाईँहरूलाई यो ए र इयोमा झुक्किनुहुन्न है त, किन भन्दा मैले तपाईँहरूलाई पढाइसकेको छु। खरीमा फाच्छिम नभएकोले इ ए आयो, यदि यहाँ तपाईँको फाच्छिम थियो भने इए आउँछ है त। छे छिप एस यजा, यजा यहाँ जा भएन छ, जी भएछ। यजा छिङ्गु छिक्काजी सिपुन खरियो। मेरो घरदेखि चाहिँ गर्लफ्रेन्डको घर चाहिँ 10 मिनटको दूरी हो जम्मा भनेको यसले देखि जनायो, घरदेखि अर्को घरसम्म होइन त। त्यसमा पनि हामीले एसको प्रयोग गऱ्यौँ। त्यही भएर मा मात्र नभएर देखिको पनि यसले चाहिँ अर्थ लगाउँछ। र अर्को जान्न पर्ने कुरा, जस्तो कहाँदेखि कहाँसम्म भनेर चाहिँ दूरी जनाउँदाखेरि चाहिँ प्रायः यसले चाहिँ यस्तो यो देखि भन्ने लगाउने शब्दमा चाहिँ काजी भन्ने चाहिँ अनिवार्य शब्द हुन्छ है त। यसले यसमा चाहिँ तपाईँको देखि लगाउनु पर्दा काजी चाहिँ अनिवार्य आउँछ। यो चाहिँ काजी भनेको चाहिँ यसलाई भनौँ न दुईटाको चाहिँ सम्बन्ध केही छ भन्ने कुरा जनाउँछ। काजी छ भने चाहिँ ए नलगाएर हामीले एस लगाउनु पर्यो भनेको कुनै सेन्टेन्समा, जस्तो अब घरदेखि गर्लफ्रेन्डको घरसम्म 10 मिनटको दूरी छ, त्यसमा हाम्रो तपाईँको क्लुमा चाहिँ ए पनि आयो एस पनि आयो भन्दा काजी देख्नुभयो भने नझुक्किकन सिधा तपाईँहरूले एस लगाउँदा भयो, किनभने त्यहाँ ए र एसमा तपाईँहरू झुक्किनु पर्दैन, किनकि दुइटा आउँदा ओ ए होला कि एस होला भनेर कन्फ्युज हुन सक्छ है त। यसमा चाहिँ यसरी समय, कुनै पनि निश्चित समय र तपाईँको डिस्टेन्स दूरी जनाउँदा पनि एसको प्रयोग हुन्छ। अब म तपाईँहरूलाई अरू एक दुईवटा सेन्टेन्सहरू बनाउँछु है त। जस्तो कुनै एउटा अर्को सेन्टेन्स लेखेर हेरौँ। म कहाँ काम गर्छु, जस्तो मेरो नाम कृष्ण भयो, कसैले सोधे मलाई कृष्ण अदि एस इरेयो, मलाई कसैले सोध्यो कृष्ण कहाँ काम गर्नुहुन्छ, यसरी मलाई क्वेसन सोध्यो। अब मैले भन्छु छनुन द्रम हैसा एस इरेयो। अब यहाँ के हुँदैछ, काम हुँदैछ नि, त्यही भएर होइसा एस काम गर्ने भएकोले यसमा चाहिँ पछाडिपट्टि एस लगायो। यसरी बुझ्नु पर्यो भनेको कुनै पनि सेन्टेन्सको पछाडिपट्टि केही काम हुँदैछ भनेर जनाउनु पर्यो भने एस भन्ने चाहिँ अनिवार्य लगाउनु पर्यो है त। 어디에서 तपाईँलाई कहाँ काम गर्नुहुन्छ भनेर सोध्यो, मैले कहाँ काम गर्छु मैले पनि यसरी जनाएँ। अब जस्तो म मानौ ल कसैले मलाई, मैले केही सामान किनेर लिएर आएँ, जस्तो मैले मासु किनेर लाएँ, 고기 어디에서 샀어요? मासु कहाँबाट किन्नुभयो तपाईँलाई क्वेसन सोध्यो। अब मैले चाहिँ बजारबाट किनेँ भनेर जनाउनु पर्यो। अब मैले अहिले देखिएको ठाउँमा बाट पनि बोलेको छु एक ठाउँमा, त्यही भएर अब देखि बजारदेखि किने, बजारबाट किने, जे भने पनि कुरो एउटै हो। त्यही भएर अब 시장에서 샀어요। Clear? यहाँ काम भएको छ, किन्ने काम भएको छ, त्यही भएर चाहिँ एस आयो, यसमा ए लाउन मिल्दैन है त। 시장에서 샀어요, बजारबाट किने, किनकि यहाँ काम भयो, त्यो अनुसारले यसमा हामीले एस लगायौँ। जस्तो अब अर्को दूरीकै कुरा गरौँ, अर्को दूरी जस्तो मेरो घरबाट चाहिँ ल मानौ म कतै बाहिर बस्छु, बाहिर बसेर ल म ओन रुममा बस्छु मानौँ ल, तपाईँहरूलाई 예를 들어서, 예를 들어서 भनेको इक्जाम्पल हो। 예를 들어서 저는 원룸에서 살고 있습니다. 그래서 원룸에서 회사까지 몇 분 거리예요? 다른 사람 저한테 물어요. 그러면 제가 답을 줘야 되잖아요. 그러면은 답을 쓸 때 제가 집에서 회사까지는 10분 거리예요. मेरो चाहिँ घरदेखि चाहिँ जम्मा 10 मिनटको बाटो हो। मलाई कसैले सोध्यो तपाईँको घरदेखि चाहिँ ओन रुमदेखि चाहिँ अफिस कति टाढा हो, मैले भने 10 मिनटको बाटो हो। त्यही भएर 제 원룸에서 회사까지 10분 거리예요. 10분 거리예요. हामीले यसरी भन्न सक्छौँ। अब यसको तपाईँहरूले अर्थ राम्रोसँग बुझ्नुभयो, त्यहाँ कुनै पनि काम भइरहेको हुन्छ र डिस्टेन्स, निश्चित डिस्टेन्स जनाउँदाखेरि चाहिँ हामीले यसको प्रयोग गर्छौँ। यसरी चाहिँ यसको चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसले चाहिँ तपाईँको अर्को एउटा के डिस्टेन्स के कुरा पनि जनाउँछ भन्दाखेरि 출발 भन्ने शब्द, प्रस्थान भन्ने बुझ्नुहुन्छ नि, 출발 भनेको प्रस्थान। जस्तो कुनै पनि कुरा सुरु हुनु अगाडि प्रस्थान भन्ने शब्द जोडिनु पर्दछ, भनेको स्टार्ट हो नि त, प्रस्थान भनेको होइन त हो। त्यो स्टार्टमा चाहिँ प्राय एस नै लगाएर आउँछ, ए लाग्दैन। जस्तो के भन्नुहुन्छ भने मानौ म घर गएर कम्पनी जान्छु भनौँ न, जस्तो घरबाट कम्पनी जान्छु, नेपालीमा म चाहिँ घरबाट कम्पनी जान्छु, म घरदेखि कम्पनी जान्छु। जस्तो अब यसलाई नेपालीमा म घरबाट कम्पनी जान्छु भन्दा म मेरो घरबाट चाहिँ स्टार्ट, मेरो स्टार्टिङ पोइन्ट त्यहाँबाट 출발 गरेर चाहिँ म कम्पनी जान्छु र मेरो मोक्चक चाहिँ कहाँ हो, कम्पनी हो। मेरो तपाईँको डेस्टिनेसन चाहिँ कहाँ हो, कम्पनी हो। अब यो कम्पनीमा चाहिँ मा लाग्छ, ए लाग्छ, नाउन प्लस ए लाग्छ। अब यसले मैले के बुझाउनु खोजेको भन्दा यसले चाहिँ तपाईँहरूको स्टार्टिङ पोइन्ट जनाउने भयो, स्टार्ट पोइन्ट जनाउने भयो। यसले चाहिँ तपाईँहरूको स्टप पोइन्ट भनेको क्लोज पोइन्ट जनाउने भयो लास्टको। यिनीहरूको डिफ्रेन्ट यहाँ अलिकति मैले तपाईँहरूलाई बताइदिएको। यसले चाहिँ स्टार्टिङ जनाउँछ जहिले पनि, यसले चाहिँ कुनै पनि काम सुरु हुँदाखेरिको जनाउँछ भने यसले चाहिँ अन्तिमको जनाउँछ। जस्तो त्यहाँ गएर अब कुनै पनि काम हुँदैन है त। यसमा त्यसको डिफ्रेन्ट एउटा यो पनि छ र म तपाईँहरूलाई यसको डिफ्रेन्टको क्लास चाहिँ छुट्टै बनाउँछु। त्यो चाहिँ अरू कुराहरू पनि छ, जस्तो कारणहरूमा चाहिँ ए लाग्छ होइन, जस्तो यातायात दुर्घटनाको कारणले चाहिँ, यातायात दुर्घटनामा चाहिँ मान्छे मरे यातायात दुर्घटनाको कारणले 교통사고에 사람이 죽었어요। 교통사고에서 사람이 죽었어요 हुँदैन, त्यो चाहिँ दुर्घटनाले मान्छे मरे भन्ने त्योतिर जाँदैन। ओनिन कारणहरूमा पनि तपाईँहरूको ए चाहिँ प्रयोग हुन्छ, एस प्रयोग हुँदैन। त्यही भएर म तपाईँहरूलाई यसको डिटेलमा चाहिँ अर्को भिडियो बनाउँछु। आजलाई चाहिँ मैले तपाईँहरूलाई नाउन प्लस एस मादेखिबाट यसले चाहिँ कुनै पनि काम भइरहेको छ, त्यहाँ हुँदैछ, हुन्छ भन्ने चाहिँ यसले जनाउँछ। र यसले चाहिँ जहिले पनि सुरुको बिन्दु त्यहाँबाट चाहिँ अब हुँदैछ, स्टार्ट हुँदैछ भन्ने चाहिँ जनाउँछ। र कुनै पनि डिस्टेन्स जनाउँदाखेरि, जस्तो घरबाट अफिस, अफिसबाट घर अथवा घरबाट कतै, त्यो जनाउँदाखेरि पनि हामीले एसको प्रयोग गर्छौँ। र तपाईँहरूलाई यसको विषयमा चाहिँ अरू पनि केही छ, यसले चाहिँ होइन अझ प्लस पोइन्ट अरू पनि छ भन्ने लाग्छ, त्यस्तो छ भने तपाईँहरूले मलाई पनि बताउन सक्नुहुन्छ। मैले चाहिँ आजसम्म कोरियामा रहेर नाउन प्लस एसको डिफ्रेन्ट, नाउन प्लस एसको युज के हुन्छ भन्ने चाहिँ जानेको चाहिँ लगभग यति नै हो है त। तपाईँहरूलाई म अब नाउन प्लस एस र नाउन प्लस एको अर्को भिडियोमा अझ मैले सक्ने छु भने, रहेछ भने, मलाई लाग्छ नाउन प्लस एसको लगभग युज यति नै हो, रहेछ भने म तपाईँहरूलाई अझ पनि म खोजेर बताउने कोसिस गर्ने नै छु। आजको लागि चाहिँ भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहोला, हेर्नुभयो भन्ने लाग्छ, किन भन्दा यो म अन्तिममा बोल्दैछु, त्यसको लागि धन्यवाद। र अर्को क्लासमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला र कोरियन भाषा इम्प्रुभको लागि चाहिँ मसँग कनेक्ट भइरहनु होला। म तपाईँहरूलाई कोरियामै बसेर, अझ म तपाईँहरूलाई कोरियनसँगै कुराकानी गरेर कोरियाकै त्यो मान्छेहरूको मुखबाट चाहिँ कोरियन शब्दहरू बोलेर कस्तो आउँछ उच्चारण, त्योसम्म म तपाईँहरूलाई बुझाउने र बताउने र देखाउने कोसिस म गर्नेछु है त। त्यतिन्जेलसम्मको लागि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्दै पढाइलाई निरन्तरता दिनुहोला र तपाईँहरूको कोरिया आउने सपना पुरा गर्नको लागि चाहिँ मसँग कनेक्ट हुनुहोला। म तपाईँहरूलाई गनदरदेखि कोरियाको एडभान्स तपाईँको अर्थतन्त्र र इतिहाससम्मको क्लास चाहिँ म तपाईँहरूलाई पढाउने छु है त। म तपाईँहरूलाई त्यो चाहिँ अब कोरिया आउनको लागि चाहिँ इतिहास र अर्थतन्त्र पढ्नु पर्दैन, तर तपाईँहरूलाई एक्स्ट्रा नलेजको लागि र कोरियामा आइसक्नु भएको मान्छेहरूको लागि पनि म तपाईँहरूलाई इतिहास र अर्थतन्त्र, यहाँका राजनीतिक कुराहरू म तपाईँहरूलाई सम्पूर्ण कुराहरू मैले जानेको जति बताउने छु है त। त्यसको लागि चाहिँ तपाईँहरू मसँग कनेक्ट भइरहनु पर्ने हुन्छ। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला कोरियन भाषा र कोरियाको अरू जानकारीको लागि। हस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छु। 감사합니다। धन्यवाद।